पाइँदैन, पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। भ्रष्टाचारी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ज्ञानेन्द्र शाही जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। ज्ञानेन्द्र शाही जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। यो जित कसको? जनताको। यो जित कसको? जनताको। यो जित कसको? जनताको। भ्रष्ट मन्त्री, भ्रष्ट मन्त्री, भ्रष्ट मन्त्री मुर्दाबाद। ज्ञानेन्द्र शाही जिन्दाबाद, ज्ञानेन्द्र शाही जिन्दाबाद। भ्रष्ट मन्त्री मुर्दाबाद, भ्रष्ट मन्त्री तुरुन्तै भ्रष्ट मन्त्री ज्ञानेन्द्र शाही भ्रष्ट मन्त्री।
हाम्रो मुख्य उद्देश्य भनेको के थियो भने मन्त्री योगेश भट्टराईले गल्ती गर्नुभएको छ। मैले जिम्मेवार नागरिक भएको हैसियतले
सुन्नु भएन संस्कार हो, त्यो बेलादेखि छैन।
त यार खै सर, एकैछिन है, एकैछिन सर, एकैछिन है, एकैछिन है सर है, एकैछिन।
हजुरहरूको साथ समर्थन सबैजना मिलेर दिनु भनेदेखि जित अवश्य छ।
मन्त्री योगेश भट्टराईले एकछिन है, मन्त्री योगेश भट्टराईले जुन गल्ती गर्नुभएको थियो त्यो गल्तीको उहाँले माफी माग्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। तर उहाँका कार्यकर्ताले जुन ममाथि साङ्घातिक हमला गरे त्यो चाहिँ हामी कानुनी राज्य छ, हामी उनीहरूमाथि मुद्दा दर्ता गर्नेछौँ र उनीहरूलाई ज्यान मुद्दासम्मको मुद्दा के गर्नुपर्ने हामी कानुनी प्रोसेसमा उहाँलाई अगाडि बढ्नेछौँ। यो गुन्डाराज चल्दैन। र अर्को एउटा मात्र उद्देश्य के हो भने हामी 4-4 घन्टा जाम भएर राष्ट्रपतिले बाटो बन्द गरेर हामी शास्ति भएका छौँ। प्रधानमन्त्री आउँदाखेरि 2 घन्टा प्लेन जाम गरेर तपाईँको बिरामी मरेका इतिहास पनि छैन। योगेश भट्टराई 1 घन्टासम्म, करिब करिब 1 घन्टासम्म उहाँले लेट गरिरहँदाखेरि एकजना बिरामीलाई त्यहाँ आपत्ति परेको थियो त्यहाँभित्र। भएपछि मैले एउटा जिम्मेवार नागरिकको हैसियतले हामीले त्यो कुरा उठायौँ। जो सागर खड्का सर पनि हुनुहुन्छ उसमा, अरू साथीहरू पनि हुनुहुन्छ। यसमा कुनै आपत्ति मान्नुपर्ने विषय नै थिएन।
तपाईँ उता जानु न,
तर उहाँले जुन दम्ब र साहस देखाउनु भयो, न्यायको विजय भएको छ।
खिच्न दिने न
र हाम्रो एउटा मात्रै मुद्दा हो, एकजना नागरिक पनि काम गर्न विदेश नजाओस् र कुनै पनि मान्छेको स्वास्थ्य र शिक्षा फ्रीमा उपचार गर्न पाइयोस् र शिक्षामा पैसा तिर्न नपरोस्, एकजना नागरिकले विदेश गएर काम गर्न नपरोस्। यति पुग्यो भने हामीहरूको मुद्दा यति नै हो, यहाँभन्दा ठुलो कुनै सपना छैन।
जस्तो तपाईँलाई खबर थियो तर छोडिएन। राति 10 बजीसम्म पनि तपाईँका सदस्यहरू धेरैजना यहीँ हुनुहुन्थ्यो। हामी लाइभ अपडेट पनि गरिरहेको थियौँ। किन चाहिँ छोडिएन? तपाईँलाई केही भित्रबाट केही सूचना केही आयो?
उहाँहरूले झुटो मुद्दा लगाइराख्नु भएको थियो त्यहाँभित्र, जस्तो उहाँले के भन्छ यो अभद्र व्यवहारको मुद्दा लगाउनु भएको थियो, जुन मैले कहिले गरेको पनि थिइनँ। र आज जुन सिडिओ कार्यालयले, जुन न्यायालयले, जिल्ला अदालतले उनीहरूले यो अभद्र व्यवहार नदेखिएपछि उहाँले सोधपुछमा छोड्नुभयो।
अनि उहाँहरूले अहिले जुन तपाईँलाई चाहिँ सुरक्षाको लागि भनेर भित्र ल्याइयो, जुन कार्यकर्ता भनेर तपाईँहरूले ठेगान गर्नुभएको छ, उहाँहरूले चाहिँ तपाईँलाई हमला गर्न आए र उहाँहरूलाई कुनै पनि कारबाही गरिएको छैन। त्यसको लागि चाहिँ तपाईँहरू
हामी कानुनी प्रोसेस जान्छौँ। उनीहरूको नामसहित थाहा भइसक्यो, एउटा गोविन्द थपलिया, त्रिचन्द्रको इकाइ अध्यक्ष, अनेरा सहयोगको उसको नेतृत्वमा आएको टोली हो। मैले पत्रकार सम्मेलनमै भनेको छु, तिमी को हौ भन्दाखेरि म अनेरा सहयोगको विद्यार्थी हुँ भनेको छ उसले। उसको फोटोसहित आएको छ, उसको नम्बरसहित आएको छ र उसलाई कानुनी कारवाही हुन्छ। किनभने दादागिरी र डनगिरी गर्न पाइँदैन यो मुलुकमा, किनभने कानुन छ। र अर्को प्रहरीले जुन सुरक्षाका लागि भनेर पहिला सुरक्षाकै लागि ल्याएको, तर पछि राति 81 उसले मलाई पक्राउ पुर्जी थमायो, जबरजस्ती पक्राउ पुर्जी थमाएको थियो। आज बिहान अदालतले र प्रहरी र सिडिओ कार्यालयले यो गलत हो भन्ने कुरा भइसके पछाडि र यो छोड्यो। र सम्पूर्ण देशैभरि छरिएर बस्नुभएका सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीमा सबैलाई धन्यवाद र सबै साथीलाई धन्यवाद र स्पेसल मेरो ज्यानको सुरक्षा गर्यो त्यतिखेर प्रहरीले, ती प्रहरी अधिकारीलाई पनि धेरै धेरै धन्यवाद। हतियार सहित बोकेर आएका थिए यिनीहरू मलाई ज्यान मार्न लागि र मानवाधिकार आयोगलाई पनि धेरै धेरै धन्यवाद।
ज्ञान चाहिँ एउटा क्वेसन, जुन तपाईँको आँखामा अलिकति चोट लागेको छ, स्वास्थ्य अवस्था अलिकति कस्तो छ, अलिकति त्यसबारेमा पनि के के कुरा गरिदिनु न।
त्यो गलत हो, काहीँ केही पनि सम्झाइ बुझाइ छैन।
मलाई सिडिओ साहबले क्वेसन सोध्नुभयो तपाईँले के गर्नुभएको भने मैले भने नेपालको एउटा जिम्मेवार नागरिकले, एकजना मन्त्रीले एक एक घन्टा प्लेन रोक्छ भने म जिम्मेवार नागरिकले त्यो मन्त्रीमाथि प्रश्न चिन्ह गर्न पाउने अधिकार छ लोकतन्त्रमा। मैले त्यसको मात्र उत्तर दिएको भनेर सिडिओको अगाडि बोलेको बयान पनि छ।
ज्ञानीजी, हिजो हस्पिटल पनि जानुभयो, स्वास्थ्यको पनि कुरा आएको छ, अलिकति यसको बारेमा के बताइदिनु न।
स्वास्थ्यमा अब यतातिर मलाई यसमा चोट छ के अरे होइन, यसमा उनीहरूले र टाउकोमा उनीहरूले हाने, ढाडमा पनि हानेका छन् र मेरो आँखा चस्मा मेरो भाँचिदिएका छन्, यो अर्को चस्मा हो। र त्यसैको लागि हिजो हामी हस्पिटलमा चेक जाँचको क्रममा थियौँ र हाम्रो अरू साथीहरूमाथि पनि कुटपिट भएको छ र स्वयं पत्रकारमाथि पनि कुटपिट गरेका छन् यिनीहरूले। र अब यो जङ्गली राज र जङ्गली व्यवहार देखाउने मान्छेलाई हामी कानुनी राज र कानुनी व्यवहार देखाउँछौँ। तपाईँ ढुक्क हुनु, यसमा केही छ
ज्ञान दाइ, जस्तो अब तपाईँ एक दिन चाहिँ एक रात चाहिँ तपाईँलाई हिरासतमा राख्नु होइन, हिरासतमा बस्दाखेरि तपाईँको मनोस्थिति, अब तपाईँले चाहिँ भ्रष्टाचार विरुद्ध आन्दोलन गरिरहँदाखेरि कार्यकर्ताहरूले आक्रमण गर्दाखेरि तपाईँले योजनाहरू आउँदो दिनमा चाहिँ कसरी आफूले आफूलाई सुरक्षित र विरोध गर्न कसरी योजना बनाउनु भएको?
होइन, हामी डराउँदैनौँ, तपाईँ ढुक्क हुनुहोस्। यो ज्यान र शरीर रहेसम्म भ्रष्टाचारी र देश बेच्नेका विरुद्धमा एकजुट हुन्छ, चाहे त्यो मन्त्री होस्, चाहे त्यो प्रधानमन्त्री होस्, चाहे त्यो राष्ट्रपति होस्, चाहे त्यो कुनै एउटा नागरिक किन नहोस्, चाहे त्यो कुनै व्यापारी किन नहोस्, भ्रष्टाचारीका विरुद्धमा आवाज उठाउँछौँ। जुन भ्रष्टाचारी विरुद्धको आवाज उठाएपछि गाउँ गाउँका छोटे राजाहरूको अहिले बिचल्ली भएको छ र अझै बिचल्ली खेलाउँछौँ। यसमा नआत्तिनुहोस्, किनभने ज्यानको माया यदि हुने थियो भने हामी व्यापार गरेर बस्थ्यौँ, यसरी यिनको विरोध गरेर बस्दैनथ्यौँ। त्यही भएर ढुक्क हुनुहोस्, हामी भ्रष्टाचारको विरोध गर्छौँ।
निष्काम कर्मले हिँडिन्छ।
जस्तो सर, अब हिजो हामी पत्रकार स्वयंलाई पनि
कुटपिट गरे
ज्ञानेन्द्र शाहीज्यूले पत्रकार सम्मेलन गर्नुभएको, उहाँलाई बोल्न दिनुहोस्, उहाँले बोलिसकेपछि तपाईँले प्रश्न गर्नुहुन्छ भन्दा भन्दै पनि उहाँले हातहात गर्नुभयो।
उनीहरू
घटना विद्यार्थीहरूले हामीलाई पनि स्वतः हातहात गरे।
विद्यार्थी भन्न मिल्दैन, उनीहरू एमालेका कार्यकर्ता
नेकपा एमालेका विद्यार्थीहरू कलेजमा पढ्ने
गुन्डागर्दीमा हुर्केका विद्यार्थीले त्यस्तो कहिले पनि गर्दैन।
जो कलेजमा पढ्छ मैले चिनेको व्यक्तिहरू हो, मेरै साथीहरू पनि थिए दुई चारजना होइन।
कलेजमा त पढ्छन् त, कलेजमा त घर मेरो काका पनि पढ्नुहुन्छ।
जस्तो ज्ञानेन्द्र शाहीजी, तपाईँले चाहिँ हिजोको घटनाबाट के पाउनुभयो, के गुमाउनु भयो?
यो हिजोको घटनाबाट के पाइयो भने यो राज्य कहाँसम्म जान सक्दो रहेछ, यो राज्य कहाँसम्म दौडिँदो रहेछ, यो राज्य अराजक कहाँसम्म गर्दो रहेछ, यी सरकारी सेवामा बसेर मन्त्रीको पदको कहाँसम्म दुरुपयोग हुँदो रहेछ र हिजो जे सिकेका थिए आज त्यही गर्दा रहेछन् भन्ने कुरा एउटा सिकियो। र अर्को कुरा के सिकियो भने न्यायका लागि लड्छौँ र दम्म र साहसका लागि लड्छौँ। साहस र दम्म नहुने मान्छे यो फिल्डमा नआयो भने
योगेश भट्टराईले एउटा गल्ती गरिसकेपछि उहाँको कार्यकर्ता, उहाँको फ्यानहरू आए, जो आए उनीहरू त भोलिको दिनमा गएर भ्रष्टाचारको एउटा कोपिला होइन र भ्रष्टाचार त उनीहरूले गर्छ गर्दैन जस्तो लाग्छ तपाईँलाई?
उनीहरू त भ्रष्टाचारीलाई भ्रष्टाचार नगर्ने भइदिया भए, कानुन नमिच्ने भइदिया भए हिजो आएर त्यस्तो अराजक गतिविधि गर्दै गर्दैनथे नि। उनीहरू भनेको भ्रष्टाचारीलाई कसरी बचाउने भनेर त्यो अभियानमा पालिस पोषित व्यक्ति हुन्, तिनीलाई कानुनी कटघरामा उभ्याउँछौँ हामी।
पालित पोषित हो।
ढुक्क हुनु।
धन्यवाद।
अब अन्तिममा तपाईँको शुभचिन्तक जति पनि नेपाली हुनुहुन्छ आज।
अब हामी
डाक्टर सुरेन्द्र साहबले पनि भनिदिनु पऱ्यो दुईवटा शब्द। अब उहाँ रिलिज भइसक्यो, डाक्टर सुरेन्द्र साहबले पनि भन्नु पऱ्यो।
तपाईँहरू सबैलाई हामी नेपालका लागि नेपालीको अफिसमा 10 मिनटमा आइदिनु हुन अनुरोध गर्दछौँ। हामी अब यहाँबाट नेपालका लागि नेपालीको अफिसमा जान्छौँ, यहाँहरू पनि त्यहीँ आइदिनु होला। धन्यवाद।
सर, हजुरहरूले त्यहाँ सुरक्षाको केही निकै अपनाउनु भएको छ कि छैन फेरि भन्न सकिँदैन,
होइन, हामी नागरिक हौँ, नागरिकलाई सुरक्षा दिने दायित्व राज्यको, राज्यले दिनुपर्दछ।
किनभने पटक पटक आक्रमण भइरहेको छ, हिजो माइती घरमा पनि भएको थियो।
हामी त्यो विषयमा अहिले हाम्रो कार्यालयमै कुरा गर्छौँ, यहाँहरू त्यही आइदिनु होला। यो अफिसमा गाडी लिएर आउनु।
म त मोबाइलले मात्रै खिचिरहेको छु कि।
होइन, हामी चाहिँ हिँडेर अब हामी अफिस आइन्छ, हामी त हिँडेर जाउँ न, अफिस आइन्छ अब हामी।
अलि यता हेर्नु पऱ्यो उहाँलाई। एकछिनै एउटा फोटो खिचिहाल्नु, एउटा अपडेट पठाइहाल्नु।
राष्ट्रको हितमा लाग्ने।
हेर्नु सर, एकचोटि यता हेरिदिनु होला है।
ज्ञानजी यता हेर्नु एकैछिन।
तिमीलाई मेरो
एकछिन भिडियो खिचेछ कि
हिजो राति निसास लागेको थियो।
ल
देशमा नेपाली जनताको खुन पसिनाबाट बुझाएको पैसा प्रधानमन्त्री, मन्त्री र प्रहरीले अनावश्यक लुटेकै कारणले जनताले दुःख भोग्नु परेको छ। ठिक त्यसकारण यिनीहरूको विरुद्ध अन्तिम सास रहेसम्म हामी हाम्रो यो लडाइँ जारी रहनेछ। हाम्रो लडाइँ एक मात्र हो, अन्याय र अत्याचारको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा हो।
बुवा, तपाईँलाई कस्तो लागिरहेछ ज्ञानेन्द्र शाही जो भ्रष्टाचार विरुद्ध आज चाहिँ रिहा हुनुभएको छ हिरासतबाट होइन, कस्तो लागिरहेछ तपाईँलाई?
उहाँले जुन आवाज उठाउनु भएको छ त्यो 100% ठिक हो नेपाल र नेपालीको लागि।
ए जाम्बो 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 त्यो चाहिँ हामी बाटो चाहिँ नछिक्यौँ हामी नि।
आउन न, नेपाल र नेपालीको लागि भनेर जुन अभियान उहाँले सञ्चालन गर्नुभएको छ, उहाँ 100% एकदम ठिक छ। खाइ नखाई निष्काम कर्मले गरेर लाउनु भएको छ, त्यो एकदम ठिक छ।
बुवा, मन्त्री योगेश भट्टराईलाई चाहिँ के भन्न चाहनुहुन्छ अब?
ए तेरिका ऊ पनि होइन, मन्त्री योगेश भट्टराई मात्रै होइन, उनीहरूका टिमकै कुरा गर्नुहोस् न, को कतिलो छ एउटा देखाउनुहोस् त।
टिमलाई हो के भन्न चाहनुहुन्छ?
ओली अनि सञ्चार मन्त्री, के अरे अरू को कसको नाम लिउँ, कुन चाहिँ मन्त्री ठिक छ यो देशमा? यिनीहरूले गर्दाखेरि नेपाल जस्तो सुन्दर राष्ट्रलाई बदनामी बनाए।
जस्तो राजावादी भनिन्छ नि ज्ञानेन्द्र शाहीलाई, किन भन्छ मान्छे?
ए बाबा हो नि त्यो, अब केही नि हुन भन्नु पऱ्यो नि, अब के भन्नु त, के भनेर छुटकारा पाउनु? अब राजावादी भनौँ कि के भनौँ के भनौँ? अब भ्रष्टाचार विरुद्ध आन्दोलन गरौँ भने आफैले खाइएको छ, अनि के भनेर गर्नु?
एसएलसी फेल भएको कुरा के हो?
अब तिनीहरू चाहिँ तिनीहरूले जे भन्छ त्यही मान्नुपर्ने। प्लेनबाट आउँदाखेरि गर्भवती महिला हुन्छन्, बिरामी हुन्छन्, उनीहरूले जे भन्यो त्यही मान्नुपर्ने। टिकटमा कि समय नलेख्नु पर्यो। 15 मिनट अरे तेरी माने ढटुवा, यिनीहरूले ढाँटेरै जिन्दगी बिताए।
बुवा, जस्तो तपाईँ त धेरै अनुभव बटुलिसक्नु भएको छ नि त होइन, अब नेताको कार्यकर्ताहरूलाई चाहिँ त्यसरी आक्रमण शैलीमा भौतिक कारवाही गर्नु खोज्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
होइन, नेता त ज्ञानेन्द्र शाही हो त होइन नि, नेतृत्व।
होइन, नेकपाको नेताको कार्यकर्ताहरूले आक्रमण गरे नि हिजो, के भन्नुहुन्छ?
ए बाबा, त्यो नेकपा सेकपा नभन्नु, नेकपाको एकजना मान्छेको नाम लिनुहोस् त इमान्दारी। नैतिकहीन व्यवहार गर्नेलाई हाम्रो सहमति हुँदैन।